तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को भिडियोमा, नयाँ दिन नयाँ सुरुवातको साथमा। हाम्रो भिडियोलाई यसै गरी फेरि पनि माया गरिदिनु होला।
अब हामी ल साथीहरू, हामी भइसक्यौँ रेडी कैलाली जानुको लागि होइन, तयारी भइसक्यौँ। म तयारी भइसकेँ, ज्योतिले चाहिँ बिस्तारै मिलाउँदैछिन्, ज्योति पनि रेडी भइसकेँ, बाबु पनि मलाई समाउ भन्दैछन्।
हजुर।
अब हामी जान्छौँ कैलाली, आऊ छोरो।
ल साथीहरू, गाडी पनि स्टार्ट भइसक्यो। अब हामी लाग्छौँ कैलालीको यात्रामा है। अब सट्ट अब जाने हो उताको घरतिर पनि, बुबा मम्मीले पनि बोलाउनु भएको छ। अब हामी चाहिँ लाग्छौँ है। ल साथीहरू, अब हामी पुग्दैछौँ बर्दिया जिल्लामा रहेको बबई नदीनिर होइन। हेर्दा पनि एकदम राम्रो छ। यहाँनिर चाहिँ यो आर्मी क्याम्प छ होइन, उहाँहरूले ड्युटी गर्नुहुन्छ। अब यहाँ चाहिँ माछाहरू छ, गुईहरू छ, हात्तीहरू पनि आउँछ। माछाहरू मार्न पाउँदैन, त्यो भएको कारणले ड्युटी खटिनु भएको छ। यो चाहिँ यो बबई सिँचाइ आयोगको चाहिँ ड्याम होइन। यो चाहिँ पुल हो। उता पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ डाँडा कति राम्रो छ होइन। उताको पानी निलो छ सट्ट। अनि यता तलतिर चाहिँ गुईहरू छ, ऊ देख्नुभयो होला नि, दुईवटा गुई चाहिँ त्यहाँनिर छ होइन, गुईहरू हो। यसपछि अगाडि चाहिँ आउँछ हाम्रो सैन्यवार ब्यारेक, अर्को आर्मी ब्यारेक छ। बबई नदी पश्चातै अब आउँछ हाम्रो यता कर्णाली होइन। अब उता चाहिँ पर्यो कैलाली। ऊ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि चाहिँ हो कर्णालीको पुल अनि त्यो चाहिँ गेट है। अब हामीलाई चाहिँ यताबाट welcome गर्छ कैलालीले। हेर्नुहोस् आज चाहिँ एकदम मान्छेको भिडहरू छ है। हेर्नु त सबैजना फोटोहरू खिचिरहनु भएछ, सबैजना रमाइरहनु भएको छ। मान्छेको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, एकदम मजा छ होइन। धेरै भयो यो बाटो हिँड्दा। यो चाहिँ कर्णालीको पुल हो। यो बाटो हिँड्दा चाहिँ जहिले पनि यो कर्णालीको पुलमा चाहिँ हावा चाहिँ चलिरहेको हुन्छ होइन, चिसो हावाले चाहिँ हानिरहेको हुन्छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरू पनि यतातिर आउनुहुन्छ भने, तपाईँहरू पनि आउनुहुन्छ भनेपछि आउनुहोस्, कर्णाली घुम्नुहोस् है। रमाइलो ठाउँ छ, पर्यटक क्षेत्र हो। त्यो भएको कारणले गर्दा एकदम जस नेपालमा एकदम यहाँ चाहिँ के गरिरहेको छ यो ड्राइभरले? ल हेर त, यो बिच पुलमा चाहिँ यस्तो गर्न कहाँसम्मको न्यायसङ्गत होला साथीहरू, कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त, यस्तो बिच बाटोमा यस्तो भिडभाडमा छ। ओ आन्टी हेलो।
अहिले चाहिँ हामी छौँ कैलालीको लम्की भन्ने ठाउँमा। यहाँ हाट बजार लागेको रहेछ, भोक पनि लागेको छ, त्यो भएर हामी चाहिँ यसो खाजासाजा खाउँ भनेर देख्न सक्नुहुन्छ तपाईँले जति पनि छ। यो चाहिँ लम्की बजारको हाट बजार हो। यो जति पनि देख्नु भएको छ यो चाहिँ हाम्रो यहाँ चाहिँ समोसाहरू रेडी भइरहेको छ है। के समोसा हो सर यो?
हजुर,
अनि के छ, चाउमिन साउमिन बन्छ?
चाउमिन अब बन्छ।
ल बनाइदिनु त दुई हात चट्ट मिठो झर्रो पिरो। ल ओके। यो के हो सर यो खास यो हाट बजार के?
यो हाम्रो पश्चिमको न्याउले खेल भन्छ, त्यस अन्तर्गत लगाइएको कृषि हाट बजार पनि सँगसँगै रमाइलोको लागि।
हजुर हजुर, रमाइलोको लागि। यो चाहिँ कसले हेर्छ यो हाम्रो?
यो हाम्रो यहाँको व्यवस्थापन समिति छ।
ए व्यवस्थापन एकदम राम्रो, एकदम एकदम। ल साथीहरू तपाईँले देख्न सक्नुभयो है, यहाँ चाहिँ व्यवस्थापन समितिले हेरेको ठाउँ चाहिँ रहेछ। हाम्रो यो हाट बजारमा चाहिँ तपाईँले माछा पनि देख्न सक्नुहुन्छ। यो कसरी छ सर माछा?
350, 380, 300।
यो 280 को चाहिँ भुरा माछा है। पुरा यो खाजा, यो चाहिँ कृषि है। टमाटर कसरी दिनुभयो? 30 रुपियाँ केजी भइसकेको रहेछ है। प्याज टमाटर। यो तपाईँहरूले जति पनि देख्नु भएको छ यो चाहिँ कैलालीको लम्की बजारमा रहेको हाट बजार हो है। यो जति पनि पछाडि तपाईँले देख्नु भएको छ यो चाहिँ हो हाम्रो पश्चिमको चाहिँ के भन्छ यसलाई देउडा एउटा खेल हो यो चाहिँ। सर यो चाहिँ के हो, यो के भन्छ यसलाई? देउडा?
देउडा देउडा
देउडा हो। यसको विषयमा थोरै भनिदिनु न है।
नमस्ते, म निराजन नेउपाने। यो हाम्रो भनेको यो चाहिँ देउडा खेल हो।
हजुर।
सुदूरपश्चिमको एउटा रीतिरिवाज भनौँ होइन, रीतिरिवाज पनि हो र पुर्खौँदेखि चलिआएको यो हाम्रो देउडा खेल पनि हो।
हजुर,
यसमा सबैजना मिलेर एक आपसमा गीत भन्ने यताउताबाट हुन्छ नि त, दोहोरी भने जस्तै हो के।
दोहोरी
ओके,
यसलाई खास भन्दाखेरि दोहोरी जस्तै हो, एउटा हुन्छ नि त देउडा ब्याटल जस्तै हो भनौँ।
हजुर हजुर।
एकजना उताबाट गीत भन्ने, एकजना यताबाट गीत भन्ने, त्यस्तो चाहिँ सिस्टम हुन्छ यसमा। तर प्रत्येक हप्तामा चाहिँ रमाइलो गरिरहेको छ।
ए यो कुन ठाउँ हो? यो पश्चिमको लम्की भन्ने ठाउँ है।
यो कैलालीको लम्की।
लम्की बहुमुखी क्याम्प।
लम्की। यो तपाईँले जति पनि देख्नु भएको छ यो हो चाहिँ देउडा होइन। बुढापाकाहरूले चाहिँ मजाले देउडा खेलिरहनु भएको छ। यो पश्चिमको भेगमा हो। अनि यताबाट जस्तै हामीले लोकदोहोरीमा रिप्लाई गर्ने सिस्टम हुन्छ त्यही किसिमले अनि पालै पालो चाहिँ उहाँले रिप्लाई दिइरहनु भएको छ है। ल साथीहरू तपाईँले देख्नुभयो होला होइन, यो चाहिँ एकदम रमाइलो छ होइन। ल म चाहिँ यहाँ ज्योतिलाई खोजिरहेको, ज्योति चाहिँ मलाई यता वेट गरेर बसिरहेको रहेछ होइन। आहा हिँड्ने के गरिरहेको यहाँ?
गाडी देखेर टिटिर
चिटिरी जाने के खेलाउने उ गर्ने हो, लाने हो भने सानो अङ्कल यो चाहिँ के हो?
बयर हेरौँ न।
बयर बयर
यो कस्तो खाले बयर आयो?
यो राम्रो खाले गुजरातको बयर
गुजराती बयर हो। ए कसरी दिनुभयो?
200 रुपियाँ किलो, 50 रुपियाँ पाउ, 20 रुपियाँको एक दाना।
20 रुपियाँको एक दाना। अरे बाफ्रे। समोसा बनाउनु भयो दिदी?
बेला पाक्दैछ।
कसरी दिनुभयो?
20 रुपियाँ एउटा।
20 रुपियाँको एउटा हो। हाम्रो सरले चट्ट चाउमिन पनि बनाइसक्नुभयो होइन। चट्ट लगाइदिनुहोस्, हामी चट्ट खाएर लागिहाल्छ। पुरै कर्छ सर यो?
पर्छ
कर्छ है। अझ मान्छे आउने समय त भएकै छैन होला, बेलुकैतिर होला।
भएको छैन हजुर। हजुर।
चट्ट ल ठिक छ। ल साथीहरू चाउमिन आइसक्यो, अब हामी खान्छौँ चाउमिन, त्यसपछि फेरि हामी आफ्नो गन्तव्यस्थानतिर लाग्नेछौँ।
तपाईँले घरबाटै बनाएर ल्याउनु भयो?
ल साथीहरू हामीले चाहिँ चाउमिन खाइसक्यौँ। ज्योतिलाई कस्तो लाग्यो? सानोले पनि खायो, बाबुले पनि खायो है। ज्योति कस्तो लाग्यो चाउमिन?
मिठो लाग्यो।
राम्रो छ। हुन्छ अब हामीले चाउमिन खाइसक्यौँ, अब हामी लाग्छौँ घरतिर। अब घर पुगेपछि चाहिँ हामी बाँकी अपडेट तपाईँहरूलाई गराउने नै छौँ।
साथीहरू फाइनली हामी चाहिँ घर आइपुग्यौँ। यो चाहिँ मेरो घर अगाडि होइन, यहाँ सबैजना हुनुहुँदो रहेछ।
म चाहिँ फाइनली घरतिर आइपुगेँ। यता हेर्नु त, मेरो चाहिँ ठुलो मम्मी हुनुहुन्छ, यता चाहिँ मम्मी हुनुहुन्छ, नातिलाई समाइहाल्नु भयो।
हो। यता सासू।
यता सासू हुनुहुन्छ, यता चाहिँ हाम्रो कान्छी आन्टी हुनुहुन्छ। ल हामी चाहिँ अब घरमा आइपुग्यौँ। आज चाहिँ म तपाईँलाई देखाउँछु मेरो घरको बारेमा अलिक केही कुराहरू भन्छु होइन। यो चाहिँ जुन यो तारको बार लगाउनु भएको छ, यो घर चाहिँ यो हाम्रो कान्छा अङ्कलको घर हो यो चाहिँ। अनि त्यसपछि हो यो बन्दै गरेको फिनिसिङ हुन बाँकी भएको छ, माइल ठुलो भएको। अनि उतातिर देख्नु भएको छ रातो ऊ लगाएको अलिकति, त्यो चाहिँ जेठो ठुलबाको घर हो होइन। अनि यो चाहिँ मेरो घर हो। यो पिलरहरू उठाएको छ, बनाउन बाँकी नै छ, अब कहिलेसम्म पुरा हुन्छ त्यो थाहा छैन।
बाई गरिदेऊ त,
हजुर है ठुलो मम्मीसँग आएर ल ल के खाएको जोसेफले, के खाएको?
बाई गरिदेऊ। अङ्गुर खाएको
भर्खर बिमारीबाट भएर।
केही हुन्न,
आइ चिन्यौ चिन्यौ आमालाई, आमालाई चिनिहाल्यो।
चिनिहाल्यो, चिनिहाल्यो।
बाबाको रुम हो होइन, बाबा मम्मीको।
यो कमिटी
यो चाहिँ सबै सम्पूर्ण फोटोहरू यसरी मिलाएर राख्नु भएको छ होइन।
जुन रजिस्ट्री छ, यो रजिस्ट्रीलाई तपाईँले तत्काल फोटो खिचेर यहाँ पठाइदिनु होला पनि म अनुरोध गर्दैछु।
ल फाइनली गाइज म चाहिँ घरसम्म आइपुगेँ होइन।
र यसको लागि विशेष तत्काल यो आवाज सुन्ने भने तपाईँले त्यो रजिस्ट्रीको फोटो खिचेर मलाई पठाइदिन पनि विनम्र अनुरोध।
आजको भ्लग यति नै है। धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
आजको लागि यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।